त्यत्रो लोदर पनि नबोलाउ न हो। आउँदै त अब त्यो आउँदै गरेको भने त्यो बाइक चढेर गाडी चढेर आएको भए त अब मुगलिन आइपुग्यो यहाँ आइपुग्यो भन्ने हुन्छ। गाला यति अलिकति पुक्को चाहिँ बनाउनु पर्छ कि, नत्र त बिचराले कति थप्पड खाएछ, सबै गालै दब्यो भन्ला। ल सन्चो नभए यहाँ आउँछ त हस्पिटलतिर हुन्थ्यो, तपाईँ हस्पिटलमा यो बोकेर जानु पर्थ्यो, दाइ के भयो भनेर। आउँदै हुनुहुन्छ बुद्धि तामाङ, केही तालिस साली के चाइक चुइक हुँदैन। के पो थियो प्रश्न, म त बहकेर कहाँ कहाँ पुगेँ। हैट भने हैट भनेपछि चाहिँ हैट आउँछ त्यो प्रायःहरूमा। ए पानी बगेको थाहा छ त, अर्को भन्न तपाईँ ढुक्क हुनुहोस्, मेरो खत्रै बिहे हुन्छ। अब कति बेसरी कराएको, मलाई डर लाग्दैन कि क्या? कहाँ नजिक आइज न, यता हेर म चाहिँ माया भयो अब, यता हेर कि यता।
हजुर उड्ने चिजलाई आकाश प्यारो, गुड्ने चिजलाई भैँको, ज्येष्ठ तिन चुले निम्तो, वीर विक्रम दुईको, हेर यता मायाले, हेर यता मायाले।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग थोरै हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। पक्कै पनि हाइट क्यारेक्टरबाट नेपाली चलचित्र क्षेत्रमा निकै नै चिरपरिचित अभिनय गर्ने व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी वीरविक्रम हेर्नु भएको छ, पक्कै पनि टाटेको भूमिका गर्नुहुने र वीरविक्रम 2 कागेको भूमिका गर्नुहुने अभिनयको जादु छर्ने व्यक्तित्वहरू आज हामी माझमा हुनुहुन्छ, बुद्धि तामाङ र विनोद सुवेदी। तपाईँको त विनोद सुवेदी खत्री छेत्री क्षितिज है, कति लामो नाम। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ल सन्चो नभए यहाँ आउँछ त हस्पिटलतिर हुन्थ्यो, तपाईँ हस्पिटलमा यो बोकेर जानु पर्थ्यो, दाइ के भयो भनेर।
यो पनि एउटा नाइस जोक, जोकै हो यो पनि,
जोक होइन, सिरियस कुरा हो यो, सिरियस हो, हाँस्नु मिल्दैन।
सिरियस हो यो।
सिरियस।
दाइ म तप्प तप्प आँसु
यो चाहिँ कस्तो हुँदो रहेछ नि, नर्मली भन्दा सन्चै हुनुहुन्छ भन्ने एउटा नर्मली
त्यो खासमा सन्चै हुनुहुन्छ स्टेजहरूमा पनि प्रोग्रामहरूमा पनि र सोद्धाखेरि पनि सन्चै हुनुहुन्छ किन भन्नुहुन्छ भने खासमा साँच्चीकै मनैदेखि सन्चै हुनुहुन्छ भनेको होइन कि तपाईँलाई कतै कुशल पो छैन कि केही पो भएको छ कि भन्ने हिसाबले होइन कि के भनौँ के भनौँ भएर अलि हतारमा अब कुरै भेट्दैन, यसो कुराको मेलो मात्र हो।
के अप्ठ्यारो,
सुरुवात गरौँ भनेर होइन दाइ कुरा
सन्चै हुनुहुन्छ भने त्यतिकै फ्याटै सन्चै हुनुहुन्छ।
सन्चै नभए त कसरी आउनु होइन,
र अर्को कुरा, संसारमा सबै सन्चै, मन सन्चै, तन सन्चै, सबै सन्चै हुने भएको मान्छे चाहिँ कमै हुन्छन्।
कमै हुन्छ। सबै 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 कुराले
के हो
दाइ।
परिपक्व होइन, सबै कुराले शान्त भएको, मन शान्त भएको चाहिँ हुँदैन।
शान्त,
कि म जस्तो हुनु पऱ्यो होइन दाइ?
तिम्रो मन शान्त भयो भने शरीर त त्यति शान्त देखिँदैन नि त भाइ।
दाइ शान्तै छु नि दाइ, शान्तै छु।
गाला गाला वर्षोलाई ताछ्या जस्तो भइसक्यो।
होइन दाइ, यो गाला चाहिँ यो तासेको होइन कि दाइ, यो कस्तो भयो भने के भन्छ त्यसलाई, त्यो स्लिम बनाएको क्या दाइ,
अनि स्लिमको जमाना छ भनेर।
स्लिमको जमाना छ नि दाइ।
गाला यति अलिकति पुक्को चाहिँ बनाउनु पर्छ कि, नत्र त बिचराले कति थप्पड खाएछ, सबै गालै दब्यो भन्ला।
होइन?
अलिक बढाउ यार।
हुन्छ म ट्राई गर्दैछु दाइ, एकदम।
अनि विनोदजीको चाहिँ के भने काममा एकदमै फोकस भएर बढी ध्यान केन्द्रित भएर पनि त्यो खाने टाइमहरू नमिलेर हो कि
विनोदजी, विनोद खत्री सुवेदी क्षितिज कागे
सुवेदी क्षिति कागे अझै
टाटे पनि छ।
टाटे पनि
कति लामो नाम तपाईँले नेपालकोबाट चाहिँ प्रतिनिधित्व गर्नुहुने भयो सबैभन्दा लामो नाममा होइन?
मान्छे भन्दा
दाइ, त्यही हो।
त्यहाँसम्म त होइन।
त्यसो होइन, तर उहाँको काम गराइ चाहिँ एकदमै पर्फेक्ट छ भनेर धेरै कुराहरूबाट धेरैजनाहरूबाट तारिफ सुनेको छु। कस्तो छ उहाँको प्रोडक्सन म्यानेजरदेखि कलाकारभन्दासम्मको?
काम त यति तारिफ योग्य छ। अलिकति सानो कदको होइन, पातलो ज्यान भएको मान्छेहरू चाहिँ कुदानमा अलिकति फास्ट हुँदो रहेछ, स्या स्या कम, जहाँ भने पनि जाने, सानो सानो ठाउँ भए पनि छिर्ने भएको हिसाबमा।
अब मनाङ मुस्ताङमा भनेपछि त हावा हुरी बतास सबै चल्छ, अलिकति ठेलेर पनि छिटो पुर्याउँछ होला।
अनि त्यो उल्टोपट्टि हावा आएको रहेछ भने त कहाँ बिस्तारो भइहाल्छ होइन, तर सानो चाहिँ अलिकति छिटो हुँदो रहेछ भन्ने हिसाबमा एकदम राम्रो, मजाले एकदम मेहनत र फास्ट फरवर्ड ढाक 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 काम।
धन्यवाद दाइ।
मलाई त मनपर्ने प्रडक्सन म्यानेजरमा पर्नुहुन्छ।
अहिले यो चलचित्रबाट अझै नजिक हुनुभयो नि त, अन्य चलचित्र पनि गरिराख्नु भएको थियो तपाईँ त होइन? अब यो चलचित्रबाट चाहिँ कागे भन्ने कि क्षितिजजी भन्ने
हामीले एउटै प्रडक्सनमा चाहिँ दुईवटा के अरे हामी दुईवटा प्रडक्सनमा चाहिँ सँगै काम गऱ्यौँ।
सँगै काम गर्नुभएको छ। अब वीरविक्रम 2 ठ्याक्कै हेर्दाखेरि बाघबहादुर होइन, बाघबहादुर बाघको ठ्याक्क मुकुट लगाएर चाहिँ तपाईँ चाहिँ आउनु भएको छ होइन? को हो को सुरुमा त अन्यल हुन्छ दर्शकलाई ट्रेलर हेर्दै गर्दाखेरि, भरे ठ्याक्कै बुद्धि तामाङ है, कतिको गाह्रो भयो यो क्यारेक्टर निभाउनको लागि?
क्यारेक्टरलाई निभाउन भन्दा पनि त्यसलाई बाल्नलाई चाहिँ गाह्रो भएको थियो।
चुनौती पनि थियो।
बाल्नलाई चाहिँ गाह्रो भएको थियो, निभाउन त फु गर्ने बित्तिकै निभ्थ्यो कि त होइन। होइन, त्यो क्यारेक्टर गर्नलाई चाहिँ कुन एङ्गलबाट चाहिँ अलिअलि गाह्रो भएको थियो। भनेको मतलब मैले प्राय गरिरहने क्यारेक्टर भने चाहिँ रेगुलर रियलिस्टिक बेस क्यारेक्टर धेरै गरेको हो होइन। रियलिस्टिक बेस धेरै क्यारेक्टर गरेको र सपोर्टिङ क्यारेक्टर मात्रै गरेको हुनाले चाहिँ रिसोर्स चाहिँ आफैबाट लिन्थेँ, धेरै अनुभवहरू चाहिँ आफैबाट सपोर्ट लिएर आफूमा एड्याप्ट गरेर गरिन्थ्यो क्यारेक्टर। अनि वीर विक्रम 2 मा चाहिँ सोचदेखि सोच्ने शैली, उसको शारीरिक हावभाव टोटली अलिकति डिफ्रेन्ट, नर्मलभन्दा अलिकति केही फरक भएको हुनाले र मसँग अलिकति त्यति मेल नखाएको हुनाले चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो। अनि साइकोलोजिकल पनि नमिल्ने के, जस्तै यो बाघबहादुरको क्यारेक्टरमा चाहिँ मै खाउँ मै लाउँ मै
सुख सय मै गरौँ होइन
कवितासम्म नजाउँ, त्यो आधासम्म मात्रै जाउँ होइन। कविताको आधासम्म चाहिँ यसले गर्दो रहेछ कि स्वार्थी त म पनि
भनेपछि क्यारेक्टरले के जस्टिफाई गर्छ भने कसैलाई मन पराइरहेछ, गाउँको कोही राम्री केटीलाई मन पराइरहेछ, त्यो प्राप्ति गर्न चाहिँ हदैसम्म जे गर्न पनि तयार छु भन्ने एउटा चाहिँ
आफ्नो स्वार्थको लागि चाहिँ अरूलाई बाल नदिने, अरू मरे मरोस् जेसुकै होस् भन्ने हिसाबमा स्वार्थी क्यारेक्टर टाइपको भएको हुनाले चाहिँ अलिकति काम गर्नलाई चाहिँ गाह्रो।
काम गर्न गाह्रो।
त्यहाँसम्मको सोच त मेरो मनमा पनि कहीँ कता त लोभ स्वार्थ नभएको मान्छे त हुँदैन होला, म पनि हुन्छु, तर त्यहाँसम्मको डेभलप भएको रहन्छ मेरो भन्ने चाहिँ।
यो जस्तो अन्य चलचित्रहरूमा सबै चलचित्रमा ठ्याक्क आउँदाखेरि ताली पड्काउने दर्शकहरूले ताली पड्काउने तपाईँ देख्ने बित्तिकै हैट होइन, त्यो एउटा क्यारेक्टर बिल्डअप भइसकेको छ, मानसपटलमा पनि त्यही छाइसकेको छ।
हजुर,
अब यो ठ्याक्कै बाघबहादुर आउँदाखेरि यो दुईवटा क्यारेक्टर बिचमा चाहिँ के छ, समायोजन होला?
यस्तो छ क्यारेक्टर भने त अब एउटा आर्टिस्टलाई डिफ्रेन्ट क्यारेक्टर पाउन चाहिँ भयङ्कर लोभ हुन्छ, त्यही लोभमा मैले पनि गरेको। र अर्को कुरा दर्शकवृन्दहरूको माग पनि हो, एउटै खालको क्यारेक्टर भयो बुद्धि, अलिकति चेन्ज गर्नु पर्यो, तिमीलाई हामीले माया गर्छौँ तर अलिकति चेन्ज चाहिँ गर भन्ने कमेन्टहरू पनि अनि त्यसको हिसाबमा पनि त सम्बोधन पनि हुन्छ कि भन्ने हिसाबमा योपालि चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर गर्न पाएँ।
तर चेन्ज त हुनुभयो, भयङ्करै आयो होइन।
अनि के पो थियो प्रश्न, म त बहकेर कहाँ कहाँ पुगेँ।
तपाईँले यो दुईवटा क्यारेक्टरलाई जस्टिफाई गर्दाखेरि कतै हैट क्यारेक्टरलाई पछि पार्ने हो कि बाघबहादुरले, फेरि त्यो क्यारेक्टर देख्न नपाइने हो कि भन्ने पनि छ,
ए होइन, अगाडि पछाडि त हुँदैन होला होइन, एक खालको डिफ्रेन्ट क्यारेक्टर चाहिँ देखेला कि भन्ने हो होइन। अगाडि पछाडि र बिर्साउला भन्ने हिसाबमा आफ्नै परिचय बिर्साउने खालको अर्को परिचय बनाउन त अलिक गाह्रै हुन्छ।
गाह्रै हो।
र अर्को कुरो प्यारो पनि लाग्छ आफ्नो परिचय, मलाई ए यो खालको काम पनि हुँदो रहेछ भनेर कामको हिसाबमा मूल्याङ्कन गर्नुभयो भने चाहिँ खुसी लाग्छ।
धेरैजना दर्शकहरूले चाहिँ बुद्धि तामाङ भन्दा नचिन्दा पनि हैट कलाकार हैट भन्दाखेरि चाहिँ ओहो त्यो नाम पनि छ होइन,
आउँदै धेरैवटा प्रोग्रामहरूमा यस्तो भएको छ, आउँदै हुनुहुन्छ बुद्धि तामाङ, केही तालिसाली के चाइक चुइक हुँदैन, को हो बुद्धि तामाङ, को बुद्धि तामाङ होइन, बुद्धि तामाङ उर्फ हैट भने हैट भनेपछि चाहिँ आ हैट आउँछ, त्यो प्रायहरूमा हुन्छ एक खालको।
त्यो पहिचान बनिसकेको छ। अब वीर विक्रमको टाटेको कुरा गरौँ होइन, त्यो क्यारेक्टरले पनि दर्शकलाई हेर्न निकै उत्सुक जगाएको थियो, त्यो क्यारेक्टर आउँदाखेरि हाँस्ने पनि थियो। अब के छ यो कागेको क्यारेक्टर चाहिँ के छ वीर विक्रम 2 मा चाहिँ?
यो कागेको अब क्यारेक्टर त्यस्तै नै जस्तो बुद्धि दाई हुनुहुन्छ
अब काग भन्ने बित्तिकै ट्याउ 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 कराउने हुन्छ होइन,
त्यस्तै नै छ भनौँ अहिले होइन दाइ, सबै कुरा
होइन दाइ भनेर सबै कुरो फेरि फक्कै भन्ला।
त्यस्तै त्यस्तै छ। बाघबहादुरको सपोर्टिङ क्यारेक्टर त हो नि, उहाँलाई सहयोग गर्ने
भनेपछि एउटा कुशल प्रोडक्सन म्यानेजरसँगै कुशल कलाकारले चाहिँ अब चाहिँ स्थान पाएको भन्नुहुन्छ यो क्यारेक्टर गरिसके पछाडि तपाईँ के छ?
त्यही नै भन्नु पर्ला होइन दाइ। मलाई कस्तो
भनेपछि तपाईँलाई अभिनयको चाहिँ रहर रहेछ होइन, यो भित्रैदेखि रहर रहेछ,
रहर थियो, रहर, धेरै रहर।
धेरै रहर भएर त्यही माथि अब बुद्धि दाईसँग गर्नुभएको छ अघिल्लो चलचित्र अर्पण थापासँग पनि राम्रो भएको छ।
तपाईँले एउटा कुरा चाहिँ सरी है, मैले बिचैमा काटेँ भन्दा नि रोकेँ होइन।
काट्न त मिल्दैन है।
तपाईँ चाहिँ अहिले भिलेन ग्याङसँग बस्नु भएको छ।
हजुर,
भिलेन ग्याङसँग बसिराख्नु भएको छ,
भिलेन ग्याङ, भिलेन,
भनेपछि दुईजना भिलेनहरू हुनुहुन्छ, बिथोल्नु हुने रहेछ समाज बिथोल्नको लागि जसरी हुन्छ आफ्नो स्वार्थ पूर्ति गर्नको लागि होइन, उथल पुथल गर्नुहुने रहेछ कसैको जीवनमा ह्रास ल्याउनको लागि होइन, यसलाई चाहिँ सुखी भएको मान्छेलाई दुखी बनाउनको लागि होइन।
उथल पुथल
भिलेन ग्याङमा बस्दाखेरि चाहिँ तपाईँले कस्तो अनुभव भयो?
मलाई त एकदम रमाइलो भइरहेछ, म भिलेनसँग छु कि
रमाइलो नि। अरे डराउनु पर्थ्यो यार, के हो चुक्यो क्या हामी यार।
हामी चुके जस्तो लाग्यो।
एहे,
बागबहादुरले चाहिँ बागबहादुरको क्यारेक्टर चुक्दैन चलचित्रमा, त्यति हो होइन।
आशा गरौँ।
आशा गरौँ। वीर विक्रम 2 त जुन चलचित्र छ यो फेरि ठ्याक्कै सिक्वल दुई जात्रै जात्रा, यो सिक्वल आउँदै जात्राको होइन, दुइटै हेर्दैछ, दुवैमा पर्फेक्ट कलाकार हो, दुइटै जनरा हेर्दाखेरि अलिकति हँसाउने पनि अलिकति केही संवेदनशील कुराहरू उठाएको हुन्छ। अब के छ वीर विक्रम 2 को चाहिँ जात्रै जात्रासँग कम्पिटिसन भइराख्दाखेरि चलचित्रहरू यसरी जुत्छन्, राम्रो राम्रो चलचित्रहरू दर्शकले चाहना गरेका छन्, कता जाने अब बागबहादुर हेर्न जाने कि होइन जात्रै जात्रा हेर्न जाने कि, यो चाहिँ किन हुन्छ दाइ?
यो किन हुन्छ भन्दाखेरि चाहिँ अब यो जुधेको भन्न मिल्दैन, रिलिज डेट एउटै पर्या हो, सँगसँगै आए, सँगसँगै रिलिज भएको हो होइन। अनि अर्को कुरा नेपाली चलचित्रहरू यति धेरै बन्छ कि एउटै डेटमा दुईवटा रिलिज हुने त स्वाभाविक नै भइसक्यो, तिनवटा चारवटासम्म पनि हाम्रो इतिहास छन् होइन। योपालि जात्रै जात्रा र वीर विक्रम 2 सँगैसँगै लाग्दैछ। सँगसँगै लाग्नु भनेको चाहिँ आदरणीय दर्शकवृन्दहरूको पनि चोइसको कुरा हो, चोइस भयो नि त, यो हेरौँ यो हेरौँ।
चोइस भयो,
अब मेरो अनुरोध चाहिँ
कसैले दुइटै चलचित्र हेर्नु होला होइन,
दुइटै हेरिदिनुहोस् भन्ने चाहिँ मेरो ठुलो अनुरोध हो, किनभने नेपाली सिनेमालाई वाक्कै माया गरौँ,
वाक्कै माया गरौँ, नेपाली चलचित्रलाई माया गरियो भने मात्र हामी पनि रहन्छौँ, दर्शकहरूको चाहना पनि परिपूर्ति हुन्छ होइन।
नेपाली चलचित्रलाई माया यसकारण पनि गरौँ भन्न खोजेको कि खास एउटा चलचित्र बन्दै गर्दाखेरि चाहिँ एउटा चलचित्रसँग कम्तीमा प्रत्यक्ष रूपमा 80-90 जना प्रत्यक्ष भिड्ने नै र बाहिरी रूपमा चाहिँ 200-300 ले काम पाइराखेका हुन्छ, भनेको मतलब रोजगार भइराखेका हुन्छ।
हजुर, रोजगार भइरहेको
त्यसले गर्दाखेरि पनि यदि नेपाली सिनेमालाई माया गर्दै गयो, बढाउँदै लग्यो भने चाहिँ त्यसको सङ्ख्या पछि पछि त अलि अलि ठुल्ठुलो ब्यानरमा ठुल्ठुलो खर्च गरेर बनाउँदै जाँदा त काम पाउने सङ्ख्या पनि बढ्दै जान्छ होला नि त होइन, जान्छ होला नि त। र अर्को कुरा हामी नेपाली सिनेमा कम्पेयर चाहिँ अलिक विदेशीसँगको गर्छौँ, विदेशीसँगकोमा चाहिँ कसरी पनि कम्पेयर गर्छौँ भने विदेशी मुभीमा डायलग एउटा पानी बगिरहेछ भन्यो भने पानी बगिरहेछ, ओह विदेशी मुभीकोमा हामीले पानी बगिरहेछ यसमा केही अर्थ होला यार सोच्छौँ। नेपाली डायलगमा चाहिँ पानी बगिरहेछ भने ए पानी बगेको थाहा छ त अर्को भन्न भन्ने टाइपको हुन्छ होइन। भनेको मतलब अझै अगाडि बढाउनको लागि चाहिँ हाम्रो पनि केही विशेष हो भनेर हामीले विशेष बनाइदियो भने चाहिँ विशेष हुँदै जान्छ कि जस्तो लाग्छ नेपाली चलचित्रलाई। मैले भने गलत पनि हुनसक्छ है मेरो विचारमा,
त्यो पक्कै पनि नेपाली दर्शकहरूले माया गर्नुभयो भने त सानो इन्डस्ट्री चाहिँ रहन्छ, इन्डस्ट्री रह्यो भने हामी सबै रहन्छौँ, प्रत्यक्ष रूपमा रोजगार पाइराख्नुभएको व्यक्तित्वहरू पनि रहनुहुन्छ भन्ने कुरा होइन।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा जस्तै हाम्रो काम भइरहेछ होइन, सबैले राम्रो हुन्थ्यो भन्ने कुरा हो। र अर्को कुरा विदेशी मुभीसँग च्यालेन्ज गर्दै गर्न जान सकिन्थ्यो होला। कुनै कुनै बेला त फेरि डाङडुङ डाङडुङ हुन्छ कि विदेशी फिल्मसँग पनि कम्पेयर हुन्छ।
अब वीर विक्रम 2 3 गते लाग्दैछ, हिजो मात्र मिलन चाम्सले एउटा स्ट्याटस लेख्नुभयो वीर विक्रम 2 चाहिँ मेरो अन्तिम चलचित्र हो भनेर क्या होइन। के बुझ्नु भएको छ? तपाईँ त लामो समयदेखि सँगै चलचित्रमा काम गरिराख्नु भएको छ विनोदजी।
अब मैले पनि हेरेँ तपाईँले भन्नुभएको होइन, मलाई कहीँ कता मलाई पनि दुःख लागेको छ त्यो कुराले चाहिँ। अब मैले मिलन दाईलाई मेरो आफ्नो ठाउँबाट बुझ्दाखेरि सर्वप्रथम त उहाँले मलाई नेपाली चलचित्र क्षेत्रमा स्थापित हुने मौका दिनुभयो र उहाँले नै हो यहाँसम्म ल्याइ पुर्याइदिनु भएको।
मोबाइल
र मिलन दाई अत्यन्त इमान्दार मान्छे नेपाली चलचित्रप्रति। पक्कै पनि अघि नै कुरा हुँदै गर्दा मैले पनि राखौँ कि भन्ने सोचिरहेको थिएँ। हो, नेपाली सिनेमा दुईवटा सिनेमा एकैचोटि नजुधिएको सबैभन्दा राम्रो, किनभने नेपाली सिनेमा हामीले होइन सँगै सँगै एउटै डेटमा रिलिज हुँदाखेरि अलिकति चाहिँ नि जे भए पनि एउटा सिनेमा निर्माण गर्ने मान्छे निर्मातालाई अलिकति असर पर्छ।
जुधेको भन्न मिल्दैन, सँगै रिलिज भएको
भएको कुरा चाहिँ मलाई के लाग्छ भने नेपाली सिनेमालाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, तर धेरै कतिपय मान्छेहरूले चाहिँ गाली गरिदिने क्या, नबुझिकन गाली गरिदिने। अनि मिलन दाई आफैमा एउटा मैले आफूले बुझ्दाखेरि चाहिँ उहाँ एकदमै इमान्दार मान्छे, अनि उहाँलाई कता कता मनमा अलिक धेरै नै परेको छ कि होइन, पिर्नै परेको छ।
के पिर परेको?
जस्तो चलचित्रलाई मात्रै होइन, चलचित्रभन्दा बाहिर जस्तो दुई चारजना जस्तो पत्रकारिताकै क्षेत्रमा पनि हेर्ने हो भने दुई चारजना मिडियाको साथीहरूले पनि अपशब्द बोलिदिने होइन, त्यो अनुसारले उ गरिदिने भएको हिसाबले मिलन दाईलाई अलिक पछिल्लो समय चाहिँ किन यस्तो, मतलब यो चलचित्र क्षेत्र यस्तो रहेछ कि अथवा चाहिँ नि यहाँ चाहिँ एकदमै नराम्रो मात्रै उ हुँदो रहेछ कि भन्ने परेको छ कि जस्तो लागेको छ मलाई चाहिँ।
धेरै राम्रा कामहरू पनि छन्, धेरै राम्रा कुराहरू पनि छन्, त्यसलाई चाहिँ लिन सक्नुपर्छ है।
त्यही त मिलन दाईले होइन, कस्तो हुन्छ भने जस्तो हामी एउटा निर्माताले एउटा सिनेमा निर्माण गरिसके पछाडि सतही रूपबाट विश्लेषण गरेर धेरै गाली गलोज हुने कुराहरूदेखि लिएर अनि धेरै मान्छेहरूबाट उहाँलाई धोका हुन्छ क्या, उहाँ एकदम सोझो
एक्कासी के अरे स्ट्याटस आएपछि मिलन दाईको प्रेमीहरू जो फिल्म हेरेका छन्, दर्शकहरू हुनुहुन्छ, पत्रकारहरू साथीहरू हुनुहुन्छ, धेरैभन्दा धेरै मान्छेसँग उहाँ चिना परिचय छ होइन, धेरैको प्रिय व्यक्तित्व मिलन दाईले त्यस्तो लेख्दाखेरि कतै कतै दर्शकहरूको पनि मन दुख्यो कि भन्ने कुरा।
त्यही त मलाई पनि त्यो कुरा चाहिँ मलाई पनि लागेको हो। तर दाइले बेला बखतमा मलाई भन्ने गर्नुहुन्छ यो फिल्डमा मैले इमान्दार मान्छे नै भेट्दिनँ क्षितिज भन्ने खालको कुराहरू चाहिँ मैले पनि सुने हो। अब त्यो चाहिँ ठ्याक्कै के हो चाहिँ फेरि मिलन दाइलाई नै सोध्नुपर्छ।
ठ्याक्कै बाघबहादुरहरू गर्जेर आउने बेलामा दाईले स्टप भन्नुभयो।
अनि यो कुरा चाहिँ सिरियस कुरा पनि हो जस्तो लाग्छ। र अर्को कुरा यसलाई सिरियसलाई मैले चाहिँ सजिलै बुझ्नु पर्दाखेरि चाहिँ फेसबुकमा त मनमा जे उब्ज्यो लेख्ने हो नि त, होइन?
दर्शकले के भन्नुहुँदो रहेछ भनेर एउटा त्यो स्ट्याटस लेखेर त्यसको माया सँगाल्ने पो कोसिस गरिराख्नु भएको हो कि
त्यहाँसम्म त होइन होला, किनभने रिलिजको बेला छ, मनमा लागेको कुरा लेख्न पाइने ठाउँ हो फेसबुकमा, होइन? उहाँले स्ट्याटस त्यो लेख्नुभयो र उहाँको पीडा के हो त्यो त हामीले बुझ्न सक्दैनौँ, होइन? मैले चाहिँ मिलन दाईलाई हेर्दाखेरि चाहिँ एउटा होनहार, कामको लागि नो कम्प्रोमाइज, होइन? कहाँ जानुपर्छ, कसरी खिच्नुपर्छ, कति खर्च गर्नुपर्छ, कम्प्रोमाइज नगरिकन सिनेमालाई राम्रो बनाउने,
नेपाली सिनेमालाई माया गर्ने
एकदम राम्रो बनाउने डिरेक्टर हुनुहुन्छ।
सिनेमा क्षेत्रलाई चाहिँ अगाडि बढाउँ भन्ने एउटा ठुलो चाहना।
दिल खोलेर खर्च गर्ने, होइन? खर्च गर्नमा जे सिनेमा राम्रो हुन्छ भने यसमा खर्च नगरौँ, अलि मिलाउँ भन्ने चाहिँ छैन, सकेसम्म राम्रो हुन्छ भने गरौँ भनेर दिल खोलेर खर्च गर्ने र नेपाली सिनेमालाई एकदमै माया गर्ने डिरेक्टर दाई हुनुहुन्छ। मलाई त उहाँको भित्रको केही कुरा, मनको कुरा त थाहा भएन, तर मलाई पनि एकचोटि चाहिँ लाग्यो कि कस्तो किन पो त्यस्तो भयो भन्ने चाहिँ सिरियस, तर भित्री कुरा त मलाई पनि थाहा भएन।
किन
अब बुद्धि दाई ठ्याक्कै होइन, अभिनय धेरै ठ्याक्कै भन्नुपर्दाखेरि ठ्याक्कै भन्नुपर्दा पोइन्टमा आउनु होइन, धेरै भयो अभिनय गर्नुभएको होइन, सबैले घरजम गरिरहेका छन् समकालीन साथीहरू पनि होइन। दाईको चाहिँ अब कहिले बधाई दिने दिन होला त ल।
हो दाइ, ल यो चाहिँ भन्नु पऱ्यो, यो चाहिँ दाइले अहिले भन्नु पऱ्यो।
यो भनेर हुने कुरा होइन, गरेर हुने कुरा हो, होइन? बिहे गर्नको लागि एकजनाले हुँदैन, दुईजना चाहिन्छ। दुईजनाको जोडी जुन दिन मिल्छ त्यो दिन बधाई दिनु होला। अहिले चाहिँ स्टक राखिराखौँ।
दाइले भनिसक्नु भएको छ मलाई कसैले माया गर्दैन, अब माया गर्ने वीर विक्रम दुई पछाडि माया गर्ने कोही पाउनु हो भने त्यसपछि अनि कुरा आउला होइन।
त्यो बाघेलाई हो क्या अरे, बाघबहादुरलाई चाहिँ माया गर्ने, मलाई त माया गर्ने यत्रो आदरणीय दर्शक पनि छँदै हुनुहुन्छ नि त।
यही दर्शकबिनहरूमा कोही हुनुहुन्न, भेट्नु भएको छैन अहिलेसम्म?
त्यस्तो बिहे भन्ने चिजमा चाहिँ के पनि हुँदो रहेछ भने अलिक सिरियस सिरियस कुरा भयो, अलि रमाइलो रमाइलो कुरा। बिहे भने चाहिँ लगन, लगन जुर्नु पनि पर्छ कि कता कता जुर्नुपर्छ र अलिअलि कुर्नुपर्छ।
कुर्नुपर्छ, कुरिराख्नु भएको हो कि होइन?
कुरिरहेको छु, कुन दिन लगन जुर्ला भनेर।
कसैले होइन, कसैले कुर्नुहोस् है भनेर भनेको छ कि
कसैले कुर्नुहोस् भने भए त किन कुर्नु म, खुरुक्क भन्नेतिर हुन्थ्यो होला। अब त लगनले नै कुर्नु भनेपछि त हस् हजुर भनेर कुर्नै पर्यो नि।
भनेपछि त्यो लगन चाँडै आउँछ, सम्भावना छ।
आउँदै त अब त्यो आउँदै गरेको भने त्यो बाइक चढेर गाडी चढेर आएको भए त अब मुगलिन आइपुग्यो, यहाँ आइपुग्यो भन्ने हुन्थ्यो। अब क्या हो क्या हुन्थ्यो, अब कहिले हो कहिले हो,
जाममा परिरहेछ, जाममा परिरहेछ, बा अगाडि खाल्टो छ कि होइन,
जेस हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, मेरो खत्रै बिहे हुन्छ
बिहे हुन्छ, कार्ड पनि आउँछ होइन।
खत्रै हुन्छ।
र तपाईँको बधाई खेर जाँदैन।
मेरो बधाई पनि खेर नजाओस् सम्पूर्ण
अनि सर्दैन, सर्दैन भने मतलब अलिक पुरानो हुँदैन,
पुरानो हुँदैन भनेपछि यो बुझ्न तयार छ कि हामीले बुझ्न जरुरी छ कि बुद्धि तामाङले छिट्टै विवाह गर्दै हुनुहुन्छ होइन?
छिटै बिहा गर्छ। छिटै भने तुरुन्त, अहिले तुरुन्त जस्ट now छिटै होइन कि
होइन, चाँडै आउँदैछ दिन, तर 1 वर्ष 2 वर्ष 3 वर्ष पनि हुन सक्ला होइन?
चाँडै। ओहो यो त ढिलो हुन्छ यार, त्यतिसम्म त्यत्रो लोदर पनि नबोलाउ न हो।
भनेपछि त मन रहेछ, भनेपछि त चाँडै बिहे गर्ने रहर पनि रहेछ।
त्यही त, त्यत्रो 3-4 वर्ष भन्ने लोदर पनि नबोलाउ कि भने नि होइन।
त्यो त धेरै भयो नि होइन दाइ?
भनेपछि खाल्टो सानो रहेछ, अलिकति ढुङ्गा पुर्न बाँकी रहेछ होइन? यही बुझौँ। अब के छ अपेक्षा ठ्याक्कै वीर विक्रम 2 को होइन? फरक क्यारेक्टरमा पनि आउनु भएको छ होइन?
वीरविक्रम 2 को अपेक्षा भन्दा पनि अब के भनौँ, अब त्यो हामीले त अपेक्षा त सधैँ राखिरहन्छौँ। अनि वीरविक्रम 2 को भन्नुपर्दाखेरि चाहिँ योपालि मैले अलिकति डिफ्रेन्ट क्यारेक्टर गर्न पाएको छु। मिलन चाम्स दाईले मलाई अवसर दिनुभएको छ भनौँ, उहाँलाई एकदम नै धेरै सम्झन्छु। डिफ्रेन्ट क्यारेक्टर गरिरहेको रेगुलर क्यारेक्टरभन्दा अलिकति जम्प क्यारेक्टर छ, फरक क्यारेक्टर छ, उफ्रिया छु म। तपाईँहरूले समातेर यसो सिँढी बनाइदिने ल भन्ने हो कि खाल्टो बनाइदिने हो तल, हजुरहरूकै जिम्मामा छ। योपालि अलिअलि इरिटेटिङ, अलिअलि इन्टरटेनिङ, अलिअलि भिलेन होइन, डरलाग्दो खालको क्यारेक्टर छ।
एक्सपेरिमेन्ट पनि हो यो नयाँ प्रयोग पनि हो तपाईँको लागि।
प्रयोग त नभनौँ, प्रयोग त ए प्रयोग पो गर्न थाल्यो भन्ने हुन्छ। अनि मेरो लागि त मैले त सकेसम्म त इमान्दारपूर्वक काम गरेको छु। रुचाउने नरुचाउने दर्शकवृन्दकै हातमा छ, किनभने अन्तिम सत्य, अन्तिम रोजाइ भनेको चाहिँ आदरणीय दर्शकवृन्द नै हुनुहुन्छ। हामीले सिनेमा बनाउँछौँ, मन पराउने नपराउने जिम्मा चाहिँ हजुरकै हातमा हुन्छ।
के भन्नुहुन्छ?
त्यही नै हो
टाटेलाई माया गरे जस्तै कागेलाई माया गरिदिनुहोस् होइन?
माया। मलाई वीर विक्रम वानमा जुन तरिकाले जुन टाटे ए वीर विक्रममा वीर विक्रममा जुन टाटेलाई यहाँहरूले माया गरिदिनु भयो, मन पराइदिनु भयो, त्यसै गरी वीर विक्रम 2मा पनि म आशा अपेक्षा गर्दछु यहाँहरूले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ होइन दाइ?
वान थियो दाइ, वान थियो
त्यति नै छ।
भनेपछि तपाईँलाई टाटेको जसरी आउँदाखेरि हाँस्नुहुन्थ्यो नि दर्शकहरू, कागे आउँदैन त्यसरी नै हाँस्नु होइन?
हजुर, त्यही अपेक्षा, आशा आशा आशा
वीरविक्रम 2
कुन आशा?
त्यही तपाईँले अहिले जुन भनिहाल्नुभयो, टाटे आउँदाखेरि जुन हाँस्नु भएको छ, कागे आउँदा नि हाँसिदिनुहोस् भन्ने आशा अपेक्षा।
म त आशा भन्दाखेरि तपाईँ अब वीर विक्रम पनि त्यतै जानुभएको, अहिले पनि त्यहीँ जानुभएको छ, त्यो आशा कोही छ कि भनेर होइन?
जे होस्, वीरविक्रम 2 कस्तो खालको पनि मुभी भएको छ भने मिठो दोस्ती यारी, लभ स्टोरी, त्यसमा अलिअलि एक्सन, अलिअलि कमेडी, सब चिज मसलाले भरिएको, 2 घन्टा मजाले हलमा हेर्दाखेरि आनन्द आउने खालको सिनेमेटोग्राफीको हिसाबमा, सिनहरूको हिसाबमा, मेकिङको हिसाबमा, सब चिजमा सकेसम्म कथाको हिसाबमा सकेसम्म मेहनत गरेर बनाएको छ।
कथाको
आशा छ तपाईँहरूलाई निराशा बनाउनु हुन्न भन्ने चाहिँ।
दुई ह्यान्डसम नायकहरूसँग म भिड्न पाएको छु, नायिकासँग होइन, नायिकासँग लभ एफेयर चलाउन पाएको छु।
त्यो त अर्को छुट्टै छुट्टै छ, त्यो त अझ स्टोरी नै दुईवटा ह्यान्डसम नायकसँग भिडन्त
छुट्टै छ।
बाघबहादुर भनेर त्यो पनि
बाघबहादुर,
त्यो छ नि डाइरेक्टमा, कतै बाघ हुँदा तर्सिने टाइपको नि, कतै आफै डराइराखेको टाइपको पनि होइन, त्यो छ नि होइन? त्यो अलिकति केही गर्न मिल्छ
त्यस्तो गर्नु गाह्रै छ होइन। यो क्यारेक्टर अघि पनि मैले अलिअलि भने कि अब अलिअलि नाम सुन्दा डर लाग्ने होइन, नामै बाघबहादुर डर लाग्ने, अनुहार हेर्दा माया लाग्दो छैन, बिचरा केही नै छैन जस्तो लाग्ने, बानी व्यवहार हेर्दा रिसै उठ्ने, हे तेरिका लाग्ने खालको क्यारेक्टर छ, त्यही हो।
भनेपछि केही बिगार गर्ने नि कहाँ मैले गरेको मैले गरेकै होइन नि भनेर भन्ने टाइपको होइन?
अलिअलि भ्याउ पाएँ
अलिअलि अलिअलि आयो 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 आयो, कन्फर्म आयो।
तर कन्फर्म हुनको लागि जेठ 3 कुर्नै पर्छ।
तिन कुर्नुपर्ने हो।
त्यो अवश्यले पनि सबै दर्शकको प्रतीक्षा पनि छ होइन, हामी सबैको पनि प्रतीक्षाको।
जेठ 3 मात्र होइन, 4, 5, 6 तपाईँलाई मिल्ने समयमा मिल्ने हलमा मजाले हेर्न सक्नुहुन्छ
5 6 7।
अहिलेदेखि नै बुकिङ खुल्ला हुन आँटेछ, अब चाँडै होइन, बुक गरिहाल्नुहोस् किनभने हल हाउसफुल हुँदैछ।
हजुरहरूकै मायाले।
अब एउटा डायलग छ दाइ होइन, त्यो चाहिँ गर्नै पर्छ दाइले, किनभने त्यो डायलगले गर्दाखेरि ट्रेलर पनि एकदम मजबुत बनेको होइन, हेर्न पनि मजा आएको जस्तो भएको छ होइन। बाघबहादुर भन्दाखेरि
अब कति बेसरी कराएको, मलाई डर लाग्दैन कि क्या? ओइ काग नजिक आइज न।
हजुर हस्।
के रे?
मलाई कसैले माया पनि गर्दैन होइन, वास्तवमै माया त दर्शकहरूले गरिराख्नु भएको छ, त्यो पात्र चाहिँ माया नगर्ने पात्र पनि रहेछ एउटा।
यो चाहिँ खासमा अलिकति धेरै युट्युबमा टेलरको कमेन्टहरूमा चाहिँ अलिकति चर्चामा पाएको डायलग पनि हो, मलाई कसैले मायै गर्दैन।
र अन्तिममा एउटा गीत छ हाम्रो वीर विक्रम 2 को, जुन चाहिँ मैले गाउँछु, म एक्लै विरक्तिएर गाउने गीत हो यो चाहिँ। त्यहाँनिर त्यहाँ टचर भइसकेपछि अब कहाँ गएर चाहिँ अघि कपालको कुरो त आएन क्यारे होइन, कपालको कुरो आयो यो कुरो निस्किन्थ्यो, टचर भइसक्यो तनाव भइसकेपछि गाउने एउटा गीत छ।
हजुर,
उडिने चिजलाई आकाश प्यारो, गुडिने चिजलाई भुइँको, उडिने चिजलाई आकाश प्यारो, गुडिने चिजलाई भुइँको, ज्येष्ठ 3 चुले निम्तो वीर विक्रम 2 को, हेर यता मायाले, हेर यता मायाले भन्ने छ।
माया यता हेर, म चाहिँ माया भयो अब यता हेर कि यता हेर।
दाइलाई कसैले माया नगरे भएर चाहिँ हामी दुईजनाले हेर यता मायाले, हेर यता मायाले भने हो।
ओके,
क्षितिजको स्वर एकदमै सुमधुर छ होइन।
धन्यवाद दाइ।
पहिला पनि नेपाल आइडलको लागि मलेखुसम्म आएर छोडेको हो,
आएर
हजुर,
काठमाडौँ चाहिँ आउन गाह्रै भयो होइन।
ऊ खाडीचौरसम्म दाइ, खाडीचौरसम्म आएर त्यहाँबाट अगाडि चाहिँ आउनु मन लागेन दाइ यो स्वर, किनभने फेरि अब मैले नै गाइदिइहाल्दाखेरि फेरि स्टेजमा चाहिँ तपाईँको त्यो
ए खाडी चोरसम्म। तर
भनेपछि दोलाल घाटसम्म आउनुभएको भए चाहिँ केही हुने रहेछ।
निर्णायक केही हुने रहेछ होइन।
क्षितिजको अर्को प्लान पनि छ कि अर्को वर्षमा राम्रो एल्बम निकाल्छु, के अरे अर्को जुनीमा चाहिँ राम्रो एल्बम निकाल्छु भन्ने।
अर्को वर्ष होइन, अर्को
अर्को जुनीमा ठिकै हो, ठिकै हो।
अर्को जुनीमा चाहिँ राम्रो राम्रो होइन,
म चाहिँ खास खाडीचौरसम्म आएर फर्केको कारण चाहिँ कस्तो छ भने अब यहाँभन्दा अगाडि नै गइहाल्यो भने त फेरि यो गीतले चाहिँ नि निर्णायक ज्यूहरू नै अलमलमा पर्नु होला। अब जुन फर्स्ट हुन्छ नि, फर्स्टभन्दा नि माथि भइसकेपछि के दिने भन्ने होला भनेर चाहिँ
यो सही रहेछ।
फर्स्टभन्दा नि माथि भएपछि के दिने
फर्स्टभन्दा नि माथि भइदियो भने के पुरस्कार दिउँ है? सिरियस कुरा हो नि यो त। के मैले पनि सोचिनँ फर्स्टभन्दा माथिलाई के पुरस्कार दिन्छ,
त्यो भएर चाहिँ होइन,
केही सोच्नु भयो होला नि त, के लिनुहुन्छ तपाईँ?
त्यही त केही कन्फ्युज होला भनेर उहाँ त खाँडी चौरमै अड्क्यो।
त्यही भएर कन्फ्युज होला भनेर म खाडीचौरबाटै फर्केँ। म त्यहाँबाट पनि
ओके दाइ, तपाईँलाई सबैले माया गर्नुभएको छ, अझै वीर विक्रम 2 आएपछि अझै धेरै माया पाउनु होला। र तपाईँ जुन क्यारेक्टर आर्टिस्टको रूपमा हुनुहुन्छ सिनेमामा होइन, हरेक चलचित्रको रोजाइ हुनुहुन्छ, हरेक निर्माता निर्देशकको रोजाइमा पर्नु भएको छ। यो माया निरन्तर रूपमा अगाडि बढाउनु होला, दर्शकको माया पनि पाइराख्नु होला र माया गर्ने अघि भने जस्तो पाउनु होला। तपाईँलाई शुभकामना छ।
तपाईँको शुभकामना एकदमै म राख्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। अहिलेसम्म अरे भिलेन के हो,
भिलेनलाई अर्को भिलेन आयो।
हत्या गर्न नमिल्ने तर मैले बजाइहालेछु। जस अहिलेसम्म आदरणीय दर्शक वृन्दहरूकै माया सहयोगले यसरी फुर्ती लाएर हाँसी हाँसी इन्टरभ्यू दिन पाएको छु, तपाईँसँग बोल्न पाएको छु, तपाईँले मैतिर माइक सुझाउनु पर्ने गरी भएको छु। यो सबै आदरणीय दर्शकवृन्दहरूकै माया हो। यही माया निरन्तर पाउँछ कि भन्ने लोभ लागिरहन्छ। त्यही हो।
ओके, समय दिनुभयो दुवैजनालाई, व्यस्त समय छ, दुवैजनाले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, उहाँलाई पनि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँले नल्याइदिएको भए हाम्रो कुरो उहाँसम्म कसरी जान्थ्यो, त्यसकारण पनि तपाईँलाई धेरै धेरै धन्यवाद।